खोइ चुइएन। ए वा हेर, यो चाहिँ एकदमै जुसी छ साथीहरू।
हामी त वाउ नभनिकन खाने हो। राणा पखाला होला क्या, खबर बाख्रामा सबै कुरा हालेर दियो।
देखा बुबु, देखा। गहिरो लुटुटु या।
धुवा हो। तेल।
सुड्डी है साथीहरू, नाक है नाक चाहिँ तातो तातो। यो चाहिँ एकदम ठुलो छ होइन।
अलिक धेरै हुन्छ नि।
यहाँनिर चाहिँ चिकन, यहाँ बफ, यहाँनिर मटन, ए यहाँनिर अचार। ल कस्टरी फु ल ल खानु ल। मिठो भयो।
ए बढी नै हुन्छ।
Hello everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि, हामी पनि एकदमै सन्चै, तर सबैजना सन्चै हुनुहुन्छ, म चाहिँ एकदमै अलि घाइते। यो आज बजार न।
मोमो बनाउन आयो भने भइहाल्छ त्यो मुला।
दाइलाई भोक लाग्यो।
अनि आज चाहिँ म बजार गएको, यहाँनिर घाइते भयो साथीहरू। यो मेरो बुढी औँलाको चाहिँ यो नङ फक्लक्कै निस्क्यो ठोकेर, अनि मुखमा घाउ भएर चाहिँ मैले मेरो फेस देखाएन। यहाँ चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ, तपाईँहरू धेरैजनाले चिन्नुहुन्छ।
नै।
यो एलिजे र आयुषको एकदमै ठुलो फ्यान। अनि यहाँनिर चाहिँ हाम्रो बफ र चिकनको मोमो चाहिँ रेडी हुँदैछ है साथीहरू, तयार हुँदैछ। यो
बाजे नातिनीलाई कतिकै कत्रो प्लेट
चाहिँ चिकन मोमो है साथीहरू।
जान्दैन गाइज हो। खोइ
कति पिस भयो?
चार। हेलो,
के के हाले यहाँ धनियाँ?
यो चाहिँ बफ मोमो, ए यो चाहिँ चिकन मोमो साथीहरू है।
चिकन मोमो।
तपाईँ ए मैले मेरो फेस देखाएन क्या फुपू है।
मनिषा मै हो।
रातभरमा हामीले चाहिँ त्यहाँनिर आगोमा बनाउँदैछौँ। यहाँ कसौडीमा चाहिँ बनाउनु लागेको छ साथीहरू। अब अहिले एकछिनमा देखाउँछु ल।
बाबु पनि
यहाँ चाहिँ यस्तो गर्दैछ। मेरो चाहिँ यहाँनिर खुट्टामा एकदमै दुखिरह। मेरो बोली टोटी टोटे भए, मेरो बोली टोटे टोटे भए मगर हो कि होइन है भएको छ अहिले चाहिँ।
त्यो नहाले नि हुन्छ भने मैले
अहिले एकछिनमा देखाउँछु है। अब हाम्रो चाहिँ चिकन मोमोलाई हाल्नु थियो। चिकन मोमो आगोमा है बनाएर रात परिसक्यो, कति बेला बनाएर खाने।
टक्क ताप्नु के हो?
तेल अलि हाल्नु, तेल
हाल्यो भने सुकेर गइहाल्यो।
भात हालिदिन्छु अब।
ए फुल्लिन्छ कि है? कतिवटा भयो?
खै बाजे नातिनीलाई जति भने पनि पुग्दो रहेछ है।
ए बढी नै हुन्छ।
त्यही भएर मैले हाल्न चाहिँ 200 बढीको हालेँ म।
4 5 6 7 8 9 10 11 12 13 14वटा।
अझ एउटा हाल्नु भयो, ठिक्क भयो। ल
गोलो छ बुट्टा गोल्न 4 5 6 7 8 9 10
बाजे नातिनीलाई त यो दुइटा स्टिम भरिसक्यो अहिले।
13।
ल है एउटा भनौँ ल, अब यो राख्दा हुन्छ है।
एउटा बनाऊ।
यो हालिदिइहाल्यो भने दुईवटा स्टिम हुँदो रहेछ क्या है। ल यो चाहिँ चिकन भरिन्छ।
दुई स्टिम दुईवटा भरे।
ल मम्मीलाई लाउने, जो यहाँ आउँछ त्यसले काम लगाइहाल्ने। ल जानु त्यो आगोमा हाल्नु त।
हेर म त
भाउजू नि हैरान भयो।
हैरान भन्दा नि
सब बिसन्चो छ, सब बिसन्चो।
मेरो पनि ढाड दुख्यो।
अब यो आफू झन् खुट्टा यस्तो भएर बस्यो, न आगोको नजिक गएर देखाउन सक्यो सँगसँगै। ओ त्यहाँ छ है साथीहरू।
ले म देखाइदिन्छु।
भयो हालिसक्यो ल एकचोटि झन्।
कसौडी हो नि त नि।
मम्मीलाई राख भन्नु चाहिँ एकचोटि चल्यो। म चाहिँ एकदमै घाइते छ है साथीहरू, मुखमा पनि घाउ भएर मैले क्यामेरामा फेस नदेखाएको। जापानको माइला दाइभन्दा ठुलो भएको छ ओठ।
भयो।
ल
कसरी
न्युरिन भएको उचालेर राख्ने मुलाहरू।
ए उम्ले हो भाउजू। ल राख्नु। वा
पाक्यो।
पाक्यो।
कति राम्रो देखाएको छ यार सुन।
यो मैले बेलेको।
आइफोन भएर हो नि। ल केमा
त्यो मुछ्नुपर्छ। हामीले क्युट बेबी ममुटे छोरिया, ए छोरा ढाडे हो नि ढाडे। यहाँ गयो बोकेर।
माउले बोल्छ।
यो चाहिँ बफ किन, यो चाहिँ बफ किन ल ल मसुम मिर्सु
यसमा त बन्द छोड्छ।
लज्जा बसने हाल्न लगाएको छ। जुसीवाला मोमो बनाएर खाने भने त्यो जुसी। त्यो हाम्रो मोमो चाहिँ खतरा पाक्दैछ ल आगोमा। मेन हाम्रो यहाँ म चाहिँ एकदमै घाइते सिकिस्ते, यसै त बढी मुख बजाउने, मुखमा पनि घाउ आएर गाह्रो। के गुज्याङ गुज्याङ है।
त्यो भेन्टाको दबाई कति पर्छ हालेर ल्याइदिनु पर्छ, पैसा दिइहाल्छ नि।
यस्तो भइसक्यो चिकन मोमो चाहिँ सकिसक्यो।
दाइलाई मैले फोटो मात्रै पठाएँ यसलाई। भाइ भएन कि मान्छे यसमा लिक भयो जस्तो लाग्यो।
तल तल तलको
देखाइ भाइ।
भालाई भुइँमा
पैसा
एउटा खै चाहिहालौँ।
सूर्यको त्यो डेट पुगेको छैन क्या।
त्यहाँ गड्डी आएको थियो नि छोरा।
अब यो साइडले चाहिँ केमा खनेर राखिदिनु त?
भाँडा एउटा भाँडा दिनु न हौ। ल हजुर बाबु त खत्तम भयो के, काँटा चम्चा बोकेर बसेको थियो। हट्यो तल
के भयो?
बोकेर आएर काले। साथीहरू चिकन मोमो यस्तो दामी देखिरहेछ। एउटा ट्राई गरिदिउँ फु, मुखमा घाउ हुँदा पनि।
यो पनि भइसक्यो।
ल बोकेर भाग। अँ हाल्नु न अलिअलि।
छोरीको कता करियर दियो है। सोनाको कुनो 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 यो
सानो नभन मुख दुख्दा पनि साथीहरू मान्छे एउटा अब यो खान्छु। यो चाहिँ बफ मोमो है, चिकन चाहिँ खानै छैन बफ। ल बफ
बफ पनि एउटै डिजाइन हो।
फरक छैन, एउटै छ है। यो चाहिँ बफ। अब चिकन चाखे पनि सक्यो, हजुरबाउले पनि खाइसक्यो होइन। यो चाहिँ अब हाम्रो लागि आगो सागो मरेर बसेको छ।
आमालाई बनाएर दिइहाल्नु पऱ्यो, सुत्यो आमा त।
उठ्छ हजुरआमा।
एउटा पुगेन नि, एउटा दुई ढकन भन्थेँ है, एउटा बनाइहाल्छु।
जिब्रे पोले।
काम त देखेन कि बाउ।
लामो घाँटी देखेर कत्तिकै खुसी भएको छ कि दुखी भएको छ?
लामो घाँटी सिधिसक्यो, बोतल त कता?
हजुरबा बोल्नु न भिडियोमा। ए झ लाग्ने यो हजुरबाबु पनि मुड चल्नुपर्छ यार।
ल खाली बोतल टक्दैन।
भन्नु न कस्तो भयो चिकन मोमो?
मिठो छ,
मिठो देखाएको छैन।
मिठो छ, मिठो।
सायद डराए।
ल
मोमो, चिकन मोमो
मोमो खानु त हजुरबा देखाइदिनु त खाएर।
ल
वाउ
मिठो भयो। बाउलाई झन् झोल भएको ठिक्क पऱ्यो, मासुको झोल,
झोल मोमो। अर्को एउटा खानु हो, एउटा खानु नि त्यो भिडियोमा।
सुँगुरको मासु राम्रोसँग पाके
तातो क्या।
लुत्रे घन्टी बोलेर खानुपर्छ। त्यो छिप्याएको लुत्रे घन्टी दुख्दैन होला जति बोल्यो नि।
सबै तर्कुला छाला जान्छ। ए भिडियो भएको त भने
भयो भएन र।
ए चलिरहेको रहेछ।
आजको क्यामेराम्यान चाहिँ फुपू सबै, म चाहिँ एक ठाउँ थन्केर बसेँ साथीहरू।
कसरी फु ल ल खान्छु। वा मोमो कपै निकाल्नु पाउन नि।
जुस।
जुस।
जुसले पोल्यो।
ऊ त कसरी राखेको हुन्छ होला, कुकर त माझेको छ।
ल छिटो कसरी र ढकन ल्याउनु।
कम्ती भए जस्तो लागिरहेको मलाई, तररै छ।
तर रहेछ। ओ my God, juicy momo साथीहरू। सरी खाउटी मिल्ला कपै। मेरो खुट्टामा सबै जुसी झऱ्यो।
जुसी जुसी।
या हेर्नु, मोमो त्यत्रो त पछारे हेर्नु यहाँ।
चिसो गरेर खानुपर्छ कि त्यो बुवाले खान्छ।
आया हो, काम छैन अरे, खप्पै खानु।
खानु लागेको थियो, यहाँ पुरै।
मेरो आफूलाई हात पोल्यो साथीहरू। मोमो खानु भनेर अगाडि अगाडि रक्स्याएको।
म त हजारलाई उठाएर दिउँ भने फेरि त्यहाँ
जुसी के, लास्टै जुसी।
यो चाहिँ मनपर्छ।
नानी हजुरलाई दियो।
आमालाई बिस्तारो उठाउ त, फेरि अटाउने।
के बिराले यहाँ त मार पऱ्यो।
प्लेट ल्याउ पछाडि थाल ल्याउ त बाउले, थाल खै त।
त्यही भएर उठाएर दिइहाल्ने भने 10 बजी भएको चाहिँ सुत्नु नपाउनु।
अचार पनि छैन है पिरो।
कसलाई त कसले भन्छ कि यार बनाएको।
यहाँ त पानी सुक्या जस्तै लाग्यो।
पान्ठम पर्छ। अब एउटा चासो साथीहरू, आँसु निकाल्यो।
बाउ कहाँतिर थियो?
अँ।
मोमोमा। खान्न रे आमाले। त
अँ।
खान्न रे।
यहीँको सानो बोतल हालेर खा, म यहाँ पानी सुक्यो।
जुसी बफ मोमो रेडी। ल हाल्नु यहाँ। यो चाहिँ भातको भाँडामा हालेँ।
मोमो पाकिसक्यो हाम्रो।
खोइ त भा, हल्लाउनु न झर्छ। साथीहरू, जुसी मोमो हेर्नु फुपूले कसरी हाल्यो। यहाँनिर चाहिँ तातो तातो, यो चाहिँ एकदम ठुलो छ होइन। यहाँनिर चाहिँ चिकन, यहाँ बफ, यहाँनिर मटन, ए यहाँनिर अचार। ल एक ठाउँमा राख्नु त।
मेरो मोबाइल खोइ।
यहाँ कति धेरै हो उनीहरूलाई त। छ्या, निलो न। हामी सबैले अगाडि अगाडि तातो तातो खायो नि त, अनि त्यही भएर हामी चारजना बाँकी छ लास्ट चाहिँ। अनि यहाँ जुसीवाला मोमो यहाँनिर। के हो?
सेलाइसक्यो, रात गएको थाहा छैन।
यो हो। खाना
मासु पनि छ, चटनी पनि।
खास अहिले फर्स्ट बाइट।
खाइला।
ल वा वा वा, तिम्रो भाग खोइ त। यो चाहिँ मेरो लागि है साथीहरू। म चाहिँ खाँदाखेरि आँसु आउने होइन। ल ल खाएँ है साथीहरू। ए तातो त आत्ति आत्ति पसिनाको धारा बनाएर सुड्डी है साथीहरू। नाक है नाक खाए ल।
मलाई नदेखाउ।
देखाएको छैन। दामी छ अचार यस्तो।
तेल।
अचार चाहिँ बबाल भयो।
ल।
खाइमा।
आँसु आएछ आफ्नो है। म खान सक्दैन कि।
सबै पार्नु पर्ने मेरो तातो भएर।
आँसु एउटाले। सरी, मेरो सट्टा खाइदिनु घोप्टीको। साथीहरू, म देखाउँदैन ल साथीहरू, मलाई गाह्रो भयो।
भान्जीको त चिसो भयो होला यहीँ।
के भाँडा हालेको त?
हेर्दा पनि जुसी देखिनुहुन्छ नि साथीहरू, देखिन्छ है।
हामी त गाउँले हजुर, मोमो चाहिँ बनाएको हातले तन्काउने है।
अचार क्या दामी भएको छ अरे। पिरो पिरो भन्थ्यो त तैँले।
दाइलाई भोलि खुवाउनु।
होइन, ऊ के
खाना मामला।
त्यसो खाँदामा पिरो नि पिरो भएको थियो कि अझ भएको थियो अरे गाउँमा परेर।
मलाई चाहिँ धेरै भयो।
मिठो छ अचार।
गाइसहरू।
यो चाहिँ ठुलो रहेछ। सुप नि खानुपर्ने। हातले खाऊ क्या, जे जे भयो भयो।
यहाँ लुगा राख्ने।
मान्छे।
यहाँ होइन।
तेरो पाउ यहाँ देखाएन होइन।
पाकुर गरेर।
अयो, पानी परेछ, तात चिसो चिसो मौसम। हाम्रो चाहिँ गर्मी महिना भयो नि है, जाडो चाहिँ हो।
मैले त दिउँसो खाएको।
झोलालाई है।
होइन, भोलि दिएको।
दाइलाई भोलि। तातो भएर खाएको। छ्या, मम्मीलाई पुग्दैन।
तर खतरा मिठो भएको। फुपूले खान्छ नि खायो।
यो ठुलो गेडा त भोलि बिहानलाई राखौँ क्या त।
कतिवटा खायो?
मैले 12-13वटा त खाएँ।
गन्नै भोलि त्यसरी।
होइन, कुहिरो लुतुतु यस्तो जाडोमा तातो तातो मोमो। कुहिरो लुटुटु यहाँ।
धुवा हो।
होइन।
पानी परेको बेलामा कसले डढेर लागेछ?
यिनीहरूले पारे हो कि फुस्सो पारेर।
झोलो झन् रोप्या फुपूले। धेरै खानै पाएन आफूले त।
झन्डै अर्धा।
चिसो मात्रै नभए हो यहाँ।
पुग्यो। यो खायो भने ओभर हुन्छ होला, बाटो बाटो फ्यात फ्यात झर्दै जान्छ होला। अचार पनि धेर भयो नि मान्छे।
धेरै जुसीवाला मोमो कति धेरै जुस छ साथीहरू, योमा जुसी लास्टमा खान्छु ल।
बोजूलाई यत्रो यत्रो बनाइदिन्छ।
भो, अहिले त पर्दैन, सानो भए नि हुन्छ।
बिहान चाहिँ सम्झिन्छ होला।
बिहान छ त।
भोलि बिहान कस्तो मिठो।
भोला बेलामा त गिया त्यत्रो गम गम पारेर पायो भने अहिले त अगाउँदै गयो, यही ठुल्ठुलो गेडा देखाएको छ।
दाइलाई एकले चाट्दैछ।
खाँदैन क्या, मिठो भएछ अरे। मेरो चाहिँ खुट्टा घाइते साथीहरू।
मुरो।
के बौला जस्तो मान्छे।
किन हाल अहिले बुवाले मार्छ कराएर।
चिला।
हाम्रो यहाँ चाहिँ साथीहरू हिउँ परिरहेछ है आज। म चाहिँ जुसीवाला ठुलो मोमो खान्छु है। ओइ ओइ, ओ my God, है यस्तो गर्दा खोइ चुइएन। ए वा हेर, यो चाहिँ एकदमै जुसी छ साथीहरू।
राना पखाला होला के हरो बाह्रामा सबै कुरा हालेर
देखा बुबु, देखा।
यसको त्यो मुख घाउ नआजन कति स्वादले खाने।
मैले
चटनी पनि कति मिठो बनाए।
त्यसो अहिले त बोक्रा खोज्छ।
मैले बनाऊ त।
जाऊ हालेर खानु अचार।
म त बिरालो भने यस्तो गरेर दबाउने। घरमा बनायो भने आफूले यस्तो ढेँडो खायो जस्तो खानुपर्छ है। मान्छेले देख्छ कि भन्ने काँटा र चम्चाले।
कस्तो अरे बजारको मोमो?
आफूले घरमा बनायो भने दिए त्यत्रो थाप्रो खान पाइन्छ। बजारमा खायो भने 10वटा डल्ला दिन्छ, त्यही पनि मान्छेले देख्छ कि के खाउँ भनेर काँटा र चम्चाले खोजेर।
दुधै फक्लेट होइन। मोमो ल्याऊँ न।
पातलो छ।